श्रद्धेय अनागारिका सङ्घलाई पनि यथास्थान गरिदिनु हुनका लागि विनम्रतापूर्वक प्रार्थना गर्दछु। हाम्रो लामा गुरुहरूलाई पनि यथा आसन ग्रहण गरिदिनु हुन विनम्रतापूर्वक प्रार्थना। हाम्रो निमन्त्रणा स्वीकार गर्नु व्यस्तताका बावजुद कार्यक्रममा पाल्नुहुने महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्री भाइराजा शाक्यज्यू, श्री अमर शाक्यज्यू, श्री अशोक, नेपाल बौद्ध परियत्ति केन्द्रीय परीक्षा नियन्त्रक, अखिल नेपाल भिक्षु महासंघका सचिव, थेरवाद बुद्धिस्ट एकाडेमीका अध्यक्ष पूजनीय भिक्षु निग्रोध महास्थविरज्यूलाई आसन ग्रहण प्रार्थना गर्दछु। साधु, साधु, साधु। दीप प्रज्वलनको समयमा सबैले गुन्जायमान हुने गरी साधुकार व्यक्त गरिदिनु हुन म सबैमा साधु, साधु, साधु। साधु, साधु, साधु। प्रार्थनाको लागि सबैले तीन पटक नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स वाचन गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु।
नमो तस्स
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
शरणगमनं परिपूर्णं।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा।
मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चं शीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अप्पमादेन सम्पादेथ।
साधु साधु साधु। शील प्रदान सञ्चालन गरिदिनु हुन यस आवासीय विहारका पूजनीय भिक्षु।
मूलासनमा आसीन विश्वशान्ति विहार तथा नागार्जुन विहारको विहार प्रमुख, नेपाल बौद्ध परियत्ति शिक्षाको केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय बोधिज्ञान महास्थविर भन्तेज्यूलाई सादर वन्दना। यहाँ पर्नुभएका विश्वशान्ति शिक्षालयका प्रधान अध्यापक, थेरवाद बुद्धिस्ट एकाडेमीका अध्यक्ष, अखिल नेपाल भिक्षु महासङ्घका सचिव निग्रोध महास्थविर भन्ते लगायत सबै पूजनीय भन्तेहरू, लामा गुरुहरूज्यू, अनागारिका गुरुमाहरू, श्रद्धालु उपासक उपासिकाहरू, आज १०८औं बुद्धमूर्ति स्थापना समितिबाट आयोजना गरिएको पुण्यकार्य यस ऐतिहासिक श्री सुमंगल विहारमा हुँदैछ। कार्यक्रमको सिलसिलामा अहिले बुद्ध पूजा गर्ने समय हो। त्यसैले हामी सबैजनाले श्रद्धापूर्वक तयार गरिरहेका सबै पूजा सामग्री उहाँ अरहन्त सम्यक सम्बुद्धको अनन्त गुण अनुस्मरण गर्दै हामी बुद्ध पूजा गरौँ। यस पूजाबाट सञ्चय भएका पुण्यद्वारा बुद्धमूर्ति दाताहरू र यस समितिका सबैजनाहरूलाई, यहाँ उपस्थित सबैजनालाई नै सुस्वास्थ्य लाभ, निरोगी दीर्घायु होस् र जीवन सुखमय होस्, परलोक जीवन संसार यात्रा सुखमय भएर दुःखबाट चाँडै नै चाँडै मुक्त हुनको लागि, निर्वाण ज्ञान लाभ गर्नको लागि पनि यो पुण्य हेतु होस् भन्ने कामना गर्दै हामी सबैजनाले बुद्ध पूजा गरौँ। सबैजनाले साधुकार भन्यौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरिसदम्मसारथि सत्ता देवमनुस्सानं बुद्धो भगवाइति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीतास ये च संघे यो कलितो दोषो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं शरणं गच्छामि। अत्थि नो भन्ते अज्झकं उपनामितं अनुकम्पां उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते फलानि उपनामितं अनुकम्पां उपादाय पटिगण्हातु मुत्तमं। घनसारपरित्तेन दीपेन तमदंसिना त्रिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं। वन्नका इमाय बुद्धपूजाय कताय शुद्धचेतसा सीलं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। इमाय बुद्धपूजाय यं पुञ्ञं पसुतं मया सब्बन्तं अनुमोदित्वा सब्बेपि दुक्खमानसा पूरेत्वा दानसीलादि सम्मापि दसपारमी पत्वा यथेप्सितं बोधिं पुस्सन्तो अमतं पदं। इमाय धम्मानुधम्मपटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानुधम्मपटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानुधम्मपटिपत्तिया संघं पूजेमि। अद्धा इमाय पटिपत्तिया जाति जरा व्याधि मरणधम्मा परिमुच्चिस्सामि। इमिना पुण्यकम्मेन मा मे बालसमागमो सतं समागमो होतु याव निब्बानपत्तिया। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता अनुमोदन्तु। साधु, साधु, साधु।
साधु, साधु, साधु। साधु, साधु, साधु। बुद्ध पूजा सञ्चालन गरिदिनु भएकोमा, सम्पन्न गरिदिनु। पछाडिबाट घुमेर आफ्नो सिट खाली भएको ठाउँमा आसन ग्रहण गरिदिनु हुन पनि म सबैलाई।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वसपोल शाक्यमुनि तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपालका आठौँ सङ्घनायक पूज्यपाद भिक्षु बोधिसेन महास्थविरज्यू प्रमुख पूजनीय भिक्षु सङ्घलाई सादर वन्दना। आजको कार्यक्रमका सभापति धम्मानुशासक पूजनीय पन्यारत्न महास्थविरज्यूलाई सादर वन्दना। पूजनीय अनागारिका अनुपमा गुरुमा प्रमुख सम्पूर्ण अनागारिका गुरुमा सङ्घलाई सादर वन्दना। प्रमुख अतिथि ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री रूपेन्द्र राज शाक्यज्यू तथा आजको यस धर्मसभामा गरिमामय उपस्थित हुनुभएका सम्पूर्ण धर्ममित्रहरूमा मङ्गलमय मैत्री कामना, हार्दिक अभिवादन तथा भगवान शरण। यस ऐतिहासिक सुमङ्गल विहारमा १०८औं बुद्ध मूर्ति स्थापनाको सन्दर्भमा आयोजना हुन गइरहेको ऐतिहासिक धर्मसभामा गरिमामय उपस्थितको लागि तर्फित नाताले १०८औं बुद्ध मूर्ति स्थापना समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। विगत 3 वर्ष अगाडिदेखि सुरु भएको बुद्ध मूर्ति दान अभियान आज १०८औं बुद्ध मूर्ति दान रूपमा नेपालका आठौँ सङ्घनायक पूज्यपाद भिक्षुका आठौँ सङ्घनायक पूज्यपाद भिक्षु बोधिसेन महास्थविरज्यूको करकमलबाट यस ऐतिहासिक सुमङ्गल विहारमा 9.5 फिटको १०८औं बुद्ध मूर्ति स्थापना गर्ने सुखद ऐतिहासिक कार्य सम्पन्न हुन गइरहेको र पावन घडीमा गौरवपूर्ण तथा गरिमामय कार्यक्रम सुरु गर्नुहुने अमीर शाक्यलाई हार्दिक शुभकामना दिन चाहन्छु। साथै यस कार्यक्रम निरन्तरता रहोस् भनेर कामना गर्दछु। अन्तमा यहाँ उपस्थित सबैलाई कृतज्ञता जाहेर गर्दै आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफलतापूर्वक सम्पन्न गर्नको लागि आह्वान गर्दै पुनः एकपटक सबैलाई कार्यक्रममा हृदयदेखि स्वागत गर्दै स्वागत अभिवादन अर्पण गर्दछु। धन्यवाद। भवतु सब्ब मङ्गलम।
साधु स्वागत मन्तव्यको लागि कमिटीका सचिव श्री चित्रा शोभा तुलाधरज्यूलाई धेरै धेरै साधुवाद, धन्यवाद। र उहाँको तर्फबाट पुनः एकपटक म मेरो तर्फबाट पनि, कमिटीको तर्फबाट पनि आज गरिमामय उपस्थित हुनुभएका यस ऐतिहासिक समारोह समितिमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय भिक्षुगण, श्रद्धेय अनागारिकागण तथा
नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। सर्वप्रथम हामी भगवान बुद्धलाई वन्दना। यहाँ बुद्धघोष महास्थविर पाँचौँ सङ्घनायक भन्तेको निर्वाण कामना गर्दै यहाँको आजको मेन मुख्य अतिथि हाम्रो बोधसेन महास्थविर आठौँ सङ्घनायक भन्ते बोधसेन महास्थविर भन्तेजीको उहाँको उपस्थितिमा हामी 108वटा बुद्ध मूर्ति दान पुरा गरी कौशीमा भगवान राख्न सफल हुन गइरहेछौँ। आज अति यहाँको भन्ते गुरुमाहरू सबैलाई वन्दना लगायत यहाँका मुख्य अतिथि मेयर वडा अध्यक्षज्यूलाई पनि हार्दिक स्वागत गर्दछु। गच्छामि मात्र भन्नु हुनु कारणले मैले किताब पनि विमोचन हामी गर्न गइरहेछौँ। यो किताब चाहिँ हामी बुद्ध दानको सिलसिलामा एउटा बुद्धमा 20-20वटा जति किताब सबैलाई विमोचन गरिसकेपछि दिने योजना छ। यस्तै गरी हामी आजको सङ्घनायक भन्ते हाम्रो मेन अतिथि साधु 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 भन्नुभयो। उहाँ अस्वस्थ हुनु भए पनि पाल्नु भएछ हाम्रोको लागि शोभा बनाउनुको लागि। आज धेरै खुसीको दिन लाग्यो। साधु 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 भन्नुभयो। उहाँ अस्वस्थ हुनु भए पनि पाल्नु भएछ हाम्रोको लागि शोभा बनाउनुको लागि। आज धेरै खुसीको दिन लाग्यो। अब हाम्रो यो पहिलो चरणको त भाषण, पहिलो चरणको त आज दान दिने 108वटा आज पुरा भए तापनि यसम्म हामी काम यो भगवान् बुद्ध दान दिने काम नरोकिकन अहिलेसम्म मेरो जिन्दगीभर तन मन धन दिएर म दान दिने यो बाचा पनि गर्न चाहन्छु। तपाईँहरूले साथ दिएसम्म यति नै भन्दै म साधु साधु नमो बुद्धाय।
साधु साधु साधु, धेरै धेरै साधुवाद छ संयोजक श्री अमीर शाक्य। गरिदिनु हुनको लागि पूजनीय भिक्षु निग्रोध महास्थविरज्यूलाई म।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। अभिज्ञेयो अभिज्ञातं भावितब्बं च भावितं पहातब्बं पहिनं मे तस्मा बुद्धोऽस्मि ब्राह्मणं। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार वन्दना। आज मिति 2082 फागुनको 2 गते शनिबारको दिन यस प्रभातकालीन समयमा पाटन ललितपुर कलानगरीको ऐतिहासिक नगरमा रहेको यस श्री सुमंगल विहार लुखुसीमा आयोजना भइरहेको आजको यो बुद्ध प्रतिमा प्रतिस्थापन र बुद्ध प्रतिमा देशभरिमा दान प्रदान गर्दै आएको 108 बुद्ध प्रतिमा समारोह आयोजक समितिको तर्फबाट आयोजना गरिएको यस कार्यक्रमका प्रमुख उपस्थिति श्रद्धेय बोधिसेन महास्थविरमा सादर वन्दना, उपस्थित भिक्षु सङ्घमा सादर वन्दना, विभिन्न गुम्बाबाट पाल्नुभएका लामा गुरुहरू, अनागारिका गुरुआमाहरू, त्यस्तै गरिकन विशेष अतिथिको रूपमा पाल्नुभएका यस वडाका वडा अध्यक्ष रूपेन्द्र जनप्रतिनिधि वडा अध्यक्षज्यू र त्यस्तै गरिकन संयोजक श्री अमीर शाक्य दाताज्यू र सम्पूर्ण बुद्ध प्रतिमालाई कुनै न कुनै रूपमा दान गरेर बुद्ध प्रतिमा दाताको रूपमा रहनुभएका सम्पूर्ण उपासक उपासिकाहरू, आजको दिन हर्ष र पुण्यमय होस् भनी म कामना गर्दछु। सर्वप्रथम यस सुमंगल विहारका संस्थापक, नेपाल बौद्ध परिधि शिक्षाका संस्थापक, नेपालका पाँचौं सङ्घनायक श्रद्धेय उपाध्याय गुरुवर बुद्धघोष महास्थविरको गुणानुस्मरण गर्दै निर्वाण कामनाको म प्रार्थना गर्दछु र आयोजकबाट मलाई आमन्त्रण गर्नुभएकोमा म कन्यारत्न भन्ते सहित आयोजकलाई पनि साधुवाद व्यक्त गर्दछु।
आज यस सुमंगल विहारमा नेपालका आठौं संघनायक पूजनीय बोधिसेन महास्थविरको करकमलबाट बुद्ध प्रतिमा कौशीमा प्रतिस्थापन गरेर 108 बुद्ध प्रतिमा वितरण कार्य पहिलो चरणको सम्पन्न भएको 3 वर्षभित्रमा यति सम्पन्न गर्न सक्नु एउटा ठुलो धर्म गौरव हो। त्यसैले मनकारी तपाईहरू दाताहरू विभिन्न तह तबकाबाट पाल्नुभएका श्रद्धावान सद्धर्मप्रेमी दाताहरूलाई हामी सबै एकचोटि साधुवाद दिन चाहन्छौँ। एकचोटि साधुवाद दिउँ। साधु साधु साधु। 4 असंख्य 1 लाख कल्प अगाडिको भनेर पाली वाङ्मयमा वर्णन गरिएको छ। सुमेध तपस्वीले जब दीपंकर बुद्धलाई निमन्त्रणा गरिएको नगरमा दीपंकर बुद्धको दर्शन हुन्छ, त्यसपछि बुद्ध भन्ने शब्दको जुन लेगेसी भन्छ, विरासत भन्छ, परम्परा भन्छ, दीपंकर बुद्धको पालादेखि चल्दै आएको जुन हामी त साक्षात् भगवान बुद्धलाई दर्शन गर्न नपाए तापनि भगवानको प्रतिमालाई भए पनि हामीले गुरु स्मरण गरेर वन्दना गर्ने, पूजा गर्ने, पुण्य सङ्ग्रह गर्ने परम्परा अगाडि बढ्दै आइरहेको हो। त्यसैले प्राचीन आदि बुद्धको रूपमा दीपंकर बुद्धलाई ग्रन्थ प्रमाणको रूपमा लिने गर्दछ। र साँच्चै भन्नुपर्दा कि यो भद्रकल्पमा 5 जना बुद्धहरू, ककुसन्ध बुद्ध, कोणागमन बुद्ध, काश्यप बुद्ध, अहिले शाक्यमुनि बुद्ध र भविष्यमा मैत्री बुद्ध, 5 जना बुद्धहरू पनि लोकमा प्रादुर्भाव हुने कुरा ग्रन्थमा वर्णन गरिएको छ। त्यसकारण नेपाल हाम्रो पुण्यभूमि, ककुसन्ध बुद्ध, कोणागमन बुद्ध र शाक्यमुनि बुद्ध तीन तीनजना अतीत बुद्धहरूको पावन जन्मभूमि भएको हुनाले यो संसारमै एउटा पुण्यभूमिको रूपमा हामीले श्रद्धा राख्दै आइरहेको छौँ। काश्यप बुद्ध मात्रै बनारसमा जन्मिएको भनेर वर्णन गरिएको छ। त्यसकारण जुन बोधिसत्वले चार आर्य सत्यलाई बोध गरेर पूर्वनिवास स्मृति ज्ञान, च्युतोत्पत्ति ज्ञान, आश्रवक्षय ज्ञान प्राप्त गरेर सर्वज्ञ हुन्छ, उहाँ भगवान बुद्धहरूलाई नै सम्यक सम्बुद्ध भनेर भनिन्छ। त्यसकारण भगवान बुद्ध आफैले भर्खर भर्खर बुद्ध हुनुहुँदाखेरि भन्नुभयो, अभिज्ञेयो अभिज्ञातम। यो संसारमा जे जति जान्नुपर्ने, जे जति बोध हुनुपर्ने, जे जति बुझ्नुपर्ने, त्यो सबै मैले जानिसकेँ, बुझिसकेँ, मैले अभिज्ञात गरिसकेँ भनेर भन्नुभयो। भावेत पञ्च भावितम, जे जति भाविता वृद्धि गर्नुपर्ने हो, हासिल गर्नुपर्ने हो, जे जति सिद्ध गर्नुपर्ने हो, त्यो सबै मैले सिद्ध गरिसकेँ। भावित पञ्च भावितम, सबै मैले हासिल गरिसकेँ, पाउनुपर्ने सबै पाइसकेँ, बोध हुनुपर्ने सबै जानिसकेँ, सूक्ष्मदेखि स्थूलसम्म, लौकिकदेखि लोकोत्तरसम्म, भौतिकदेखि परमार्थसम्म सबै मैले सिद्ध गरिसकेँ। पहातब्बं पहिनङमे, जे जति प्रहार गर्नुपर्ने, उखेलेर फाल्नुपर्ने, जे जति छान्नुपर्ने सबै मैले हटाउनु पर्ने हटाइसकेँ। यसरी भगवान बुद्धले प्रोक्लेम भनेर उद्घोष गर्नुभएको हो। जे जति जान्नुपर्ने जानिसके, जे जति हासिल गर्नुपर्ने हासिल गरिसके र जे जति छोड्नुपर्ने, उखेलेर फाल्नुपर्ने, त्याग्नुपर्ने, हटाउनु पर्ने सबै हटाइसके। त्यसैले म बुद्ध हुँ भनेर भगवान आफैले भन्नुभएको हो। त्यसैले मलाई बुद्ध भनेर चिन भनेर भगवान बुद्धले उद्घोष गर्नुभएको हो। यो कुरालाई मैले यो भगवान बुद्धले भन्नुभएको गाथालाई स्मरण गर्दै कि जे जति जान्नुपर्ने भनेको चतुरार्य सत्य जानिसके, शील समाधि प्रज्ञालाई भाविता गरिसके, त्यसैले म बुद्ध हुँ, सम्यक सम्बुद्ध हुँ भनेर भगवान बुद्धले त्यसरी देशना गर्नुभएको हो। अहं हि अर्हा लोके, अहं हि अर्हा लोके अहं सत्था अनुत्तरो एको हि सम्मा सम्बुद्धो भनेर पालीमा त्यसरी आइरहेको छ। त्यसकारण हामीले भगवान बुद्धको गुण स्मरण गर्दाखेरि सम्मा सम्बुद्धो भनेर हामीले गुण स्मरण गर्ने गर्दछौँ। श्रद्धावान उपासक उपासिकाहरू, तपाईहरू असाध्यै पुण्यवान र भाग्यवान हुनुहुन्छ। म तपाईलाई एउटा कुरा यहाँ जानकारी गराउँछु। आजकलको जमाना यन्त्रमय सामाजिक सञ्जालको जमाना छ। तपाईहरू सबैले हात हातमा मोबाइलमा आजकल आइरहेको पनि होला, एकदमै भाइरल पनि भइरहेको छ। अमेरिकामा हालसालै मात्र 3200 किलोमिटर यात्रा गरेर भन्तेहरूले चाहिँ बुद्धमय बनाउनु भएको छ, संसारलाई बुद्धमय बनाउनु भएको छ। र त्यो गएको 2-3 दिन अगाडि मात्रै सम्पन्न भएको हो। र त्यो सम्पन्न हुँदा त्यहाँ एकजना प्रसिद्ध भिक्षु बोधि भन्ने भन्तेले, जो त्रिपिटकाचार्य हुनुहुन्छ अमेरिकाको, उहाँले के भन्नुभयो त भन्दाखेरि यो शान्ति पद यात्राले, यो नोबल साइलेन्सले गर्दाखेरि अमेरिकामा रहेका भौतिक रूपमा समृद्ध भएको राज्यका मानिसहरूलाई पनि शान्ति त चाहिने रहेछ, सुखमय जीवन त चाहना रहेछ र आध्यात्मिक रूपमा सङ्घबाट आशीर्वादको लागि ललायत भएर हजारौंको लाखौंको सङ्ख्यामा मानिसहरू जुट्न आएको, त्यो लाइभ प्रसारण मात्रै करोडौं करोडले हेरेको हिसाबले उहाँले के भन्नुभयो त भन्दाखेरि अमेरिका सम्पन्न भए पनि अझै मानसिक रूपमा दरिद्र रहेछ, मानसिक रूपमा दरिद्र छ अरे, गरिब छ अरे। जब बुद्धमय भयो त्यसपछि त्यो दरिद्रता पूर्ति गर्ने काम त्यो शान्ति पद यात्राले गर्यो भनेर त्यसरी उद्घोष गरिएको हामी पाउँछौँ। त्यसकारण यहाँ भगवान प्रतिमा दान गर्नेहरू अब अमेरिकामा युरोपमा त त्यस्तो दान गर्न जाने कमै मात्र छ। त्यसैले इनर पोभर्टी रे, इनर पोभर्टी भनेको आन्तरिक रूपमा दरिद्र भइरहेको अरे, भौतिक रूपमा त सम्पूर्ण सुख सुविधा छ, ल्याभिस लाइफ, लग्जरियस लाइफ छ, तर त्यो इनर पोभर्टी दरिद्रता नहुनुको लागि हामी नेपालीहरू पनि यसरी चाहिँ बुद्धमय बनाउने काम गरिराख्नु भएको छ। म नामै लिनु पर्दा त्यो शान्ति पद यात्रा आयोजन गर्ने हाम्रो नेपाली दाताहरू, टेक्सासका नेपाली दाताहरू है, निरज बज्राचार्य सहित तिनीहरू पनि थिए। त्यसरी बुद्धमय जोड्ने काम भइरहेको सिलसिलामा हाम्रो यहाँ नेपालमा पनि दाता अमीर शाक्य, चित्रा दिदीहरू लगायत कमिटी गठन गरेर 108वटा बुद्धमूर्ति ठाउँ ठाउँमा दिने क्रममा अस्तिको महिना मात्रै हामीले चाहिँ चितलाङमा स्कुलमा, विद्यालयमा भगवान प्रतिस्थापन गरेर आएको पनि म स्मरण गर्न चाहन्छु। त्यसकारण विदेशीहरूले भगवान बुद्धलाई इनलाइटन वान, इनलाइटन वान भनेको सर्वज्ञ, त्यस्तै गरिकन अवेकन वान है, जागृत हुनुभएको, बेहोसी भएर जागृत हुनुभएको awaken one, enlighten one, learned one भनेर ज्ञानी, असाधारण, अद्वितीय, अतुलनीय भगवान शास्ता भनेर त्यस बेलाका भिक्षु भिक्षुनी उपासक उपासिकाहरूले बुद्धको समयमा भगवानलाई सत्था शास्ता भनेर भनिन्थ्यो। तर भगवान आफूले चाहिँ आफैलाई चाहिँ तथागत भन्न रुचाउनुहुन्थ्यो। त्यसैले भगवान बुद्धका थुप्रै नाममध्ये blessed one, awaken one, enlighten one भनेर त्यसरी चिन्नुहुने भगवान बुद्धको जुन अनन्त अपरिमित गुणलाई स्मरण गरी ठाउँ ठाउँमा बुद्धको प्रतिमा प्रचार प्रसार भएर गएको छ। म तपाईलाई ऐतिहासिक रूपमा केही कुराहरू भन्न चाहन्छु। जस्तै हाम्रो नेपालपछि भारत आउँछ, भारतपछि अफगानिस्तान, पाकिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान।
किर्गिस्तान भनेर स्थान स्थान आएका 7वटा राज्यहरू छन्। रसियासम्म, मङ्गोलियासम्म छुने राज्यहरू छन्। ती राज्यहरूमा अहिले पनि जमिनमा खन्यो भने, मरुभूमिमा खन्यो भने अहिले पनि ऐतिहासिक रूपमा, पुरातन रूपमा भगवान बुद्धका प्रतिमाहरू भेट्छन्। हुँदा हुँदा चाइनाको टुङहाङसम्म पनि बुद्धका प्रतिमाहरू गुफाभित्र चाहिँ स्थापना गरिएको हामी पाउँदछौँ। त्यसकारण संसार एक समयमा, त्यो समयमा पनि बुद्धमय नै भएको थियो। तर पूजा गर्नेहरू, प्रार्थना गर्नेहरू मोनास्टिक रूपमा बुद्ध शासन जीवन्त नभएको कारणले गर्दाखेरि ती स्थान आएका देशहरू आज के भएको छ त भन्दाखेरि त्यहाँ चाहिँ इस्लाम राज्य भएको छ है। इस्लाम राज्य भएर त्यहाँ चाहिँ भगवान बुद्धलाई नमस्कार गर्न जाँदैनन्। बुद्धको मूर्तिहरू त हेरिटेजको रूपमा रहेको छ। त्यसकारण म यहाँ उपस्थित सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छु कि भगवान बुद्ध भन्ने शब्द मात्रै सुन्न पनि दुर्लभ हो भनेर व्याख्या गरिएको छ। भगवान बुद्धको पालामा जब श्रावस्तीका एकजना महाजन शुद्धक भन्ने जो पछि अनाथपिण्डिक महाजन भए, त्यो अनाथपिण्डिक महाजन शुद्धक महाजन जब राजगृहमा आफन्तका व्यापारको सिलसिलामा आएका थिए, व्यापारको सिलसिलामा आउँदाखेरि राजगृहको घरमा, आफन्तको घरमा बास बसिरहेको बेलामा आज हाम्रो नगरमा, हाम्रो घरमा बुद्ध आउनुहुन्छ भने बुद्ध भन्ने शब्द सुन्न साथ नै त्यो शुद्धक महाजनले चाहिँ ओहो, बुद्ध शब्द त असाध्यै दुर्लभ छ, बुद्ध शब्द त एकदमै सुन्न पनि दुर्लभ छ, साँच्चै बुद्ध उत्पन्न भएको हो, बुद्ध यहाँ आउनु लाग्नु भएको हो, बुद्ध भन्ने शब्द सुन्न साथ नै शुद्धक महाजनको अन्तर्हृदयमा चाहिँ तरङ्गित भयो अरे, ठुलो श्रद्धा जाग्यो अरे। त्यसैले त्यसमा बुद्ध शब्द सुन्दाखेरि घोषोपि खो एसो दुर्लभो लोकस्मिन् यद इमं बुद्धो भनेर त्यो शुद्धक महाजनले चाहिँ उद्गार व्यक्त गरिएको छ। त्यसकारण बुद्ध मात्र शब्द सुन्दाखेरि नै अनाथपिण्डिक महाजन शुद्धतले ठुलो श्रद्धा व्यक्त गरेर पछि सुनको कार्सापन बिछ्याएर जेतवन विहार भगवान बुद्धलाई अर्पण गरेको हामीले कथा बार बार सुनेका छौँ। भगवान बुद्धको मूर्ति सर्वप्रथम कहाँ बनेको त भन्दाखेरि बुद्धको पालामा त बोधि वृक्ष, पात्र, चीवर, परिभोग मात्रै, चैत्य ढिस्को मात्रै वन्दना गर्ने श्रद्धा राख्ने चलन थियो। भगवानको अस्थि धातु मात्रै पूजा गर्ने चलन थियो। भगवानको चित्र र मूर्ति समेत विकास भएको थिएन। भगवान बुद्धको मूर्ति सर्वप्रथम कसले बनाएको त भन्दाखेरि हामी पूर्वीहरूले बनाएको होइन, हामी श्रद्धावान दाताहरू पूर्वीहरूले, एसियनहरूले बनाएको होइन। भगवान बुद्धको मूर्ति त्यो खोतल्दै जाँदा, अनुसन्धान गर्दै जाँदा पाकिस्तान र अफगानिस्तानमा रहेको गान्धारमा रहेका ग्रिकहरूले बनाएको। ग्रिक भनेको मेसिडोनिया पश्चिमेलीहरूले, उनीहरूले चाहिँ गान्धारमा आएर भगवान बुद्धको मूर्ति सर्वप्रथम चाहिँ उनीहरूले बनाउन सुरु गरेको। त्यसैले सबभन्दा प्राचीन मूर्तिहरू गान्धार शैलीमा ग्रिकहरूले बनाएको भनेर भनिन्छ। जुन त्यसैले यो मूर्तिकलाको संस्कृतिको विकास गान्धार शैलीबाट भएको भनेर मानिन्छ। मैले यहाँ श्रद्धालु उपासक उपासिकालाई यति जानकारी किन गराएको भन्दाखेरि बुद्धको समयमा पनि गान्धारमा एकजना राजा हुनुहुन्थ्यो, हामीले कथा सुनेका छौँ, पुक्कुसाती भन्ने राजा। पुक्कुसाती राजाले गान्धारमा बस्दाखेरि श्रावस्तीमा भगवान बुद्धको उदय भयो, भगवान बुद्ध प्रादुर्भाव भयो, बुद्ध यहाँ हाम्रो नगरमा हुनुहुन्छ भन्ने शब्द, बुद्ध शब्द मात्रै सुन्दाखेरि तत्काल नै राज्य त्यागेर योजनका योजन, अहिले त्यो भन्तेहरू चाहिँ 3200 किलोमिटर हिँडेर 3 महिना लगाएर आए जस्तै नै उहाँ पनि गन्धारदेखि बुद्धलाई जसरी भए पनि मैले भेट्नु पर्दछ भनेर त्यहाँदेखि चाहिँ हिँड्दै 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 भगवान बुद्धलाई दर्शन गर्न आएको। दर्शन गरेको अर्को दिनमै उसको निधन भयो त्यो राजाको। त्यो पुक्कुसाती राजाको पनि हामीले कथा सुनेका छौँ। बुद्ध भन्ने शब्द मात्रै सुन्दाखेरि पनि उसको मन दरिद्र नभइकन निर्भय भएर उसले आफ्नो अन्तिम जीवनमा अरहत ज्ञान प्राप्त गर्यो। त्यसैले पुक्कुसाती राजाको कथाबाट पनि हामीले थाहा पाउन सकिन्छ कि भगवान बुद्ध जुन तथागत शास्ताको चाहिँ दर्शन गर्दाखेरि कस्तो मनमा जुन जुन प्रीति सुख हुन्छ भन्ने कुरा ज्योतिय महासेठले आफूले रत्न दान गरेको रत्न र भगवानको छवर्ण रश्मि रत्न मिसिँदाखेरिको जुन ज्योति हो त्यो जहाँ थियो भन्छ नि शोभायमान भएको देखेर आनन्द लाग्दथ्यो। त्यसैले 32 महापुरुष लक्षण, 80 अनुव्यञ्जन, 6 अभिज्ञाबाट युक्त भएका तथागतको जुन अवसर दर्शनीय थियो, पूजनीय थियो, त्यसकारण अतुलनीय थियो। त्यसैले त वक्कली भन्ने व्यक्ति जहाँ गए पनि भगवानलाई जहिले पनि हेरी मात्र रहन्थ्यो, मन आनन्द लिइरहन्थ्यो। उहाँ राजकुमार गृहस्थी जीवनदेखि हेर्दाखेरि नै वर्णन गरिएको छ, धन्य त्यस्तो लोग्ने पाउने, धन्य त्यस्तो छोरा पाउने, धन्य त्यो पिता, धन्य त्यो माता भनेर भगवानको रूपलाई हेरेर, बोधिसत्वको रूपलाई हेरेर त्यसरी वर्णन गरिएको छ। त्यसै कारण मैले यहाँ तपाईलाई यो बुद्धको प्रतिमा गान्धारदेखि सुरु गरिएको अनि गान्धारबाट बनाउँदाखेरि सुरु सुरुमा त भगवान बुद्धलाई पनि के भन्छ दारी झुङ्गा राखेर बनाएको बुद्ध मूर्तिहरू पनि पाइएको छ। 600 देखि 900 वर्षसम्म लगाएर वास्तुकला शिलामा कुटिएर अजन्ता एलोरामा पनि भगवान बुद्धको सभ्यता भेटाउन सकिन्छ। चाइनाको टुङहाङमा, मङ्गोलियाको उलान बटोरमा त्यहाँ पनि चाइनिजहरूले फो फो भनेर भगवानको प्रतिमा हामीले दर्शन गर्न सकिन्छ। त्यसकारण मैले यहाँ आज 108 बुद्ध प्रतिमा बुद्धमय भएको सन्दर्भमा केही कुरा मात्र यहाँ भन्न चाहेँ। अर्को एउटा कुरा तपाईँसँग सेयर गर्न चाहन्छु। पाटनमा एकजना साथीले मलाई एकचोटि भन्नुभयो, भन्थे तपाईँहरूले धर्म प्रचार गर्ने भनेर बिहार बिहारमा प्रचार त गर्नुभयो, यहीँ पाटनमा एक ठाउँमा हामी कहाँ एकजना व्यक्ति बाल बस्न आएको थियो, एउटा परिवार एक तल्ला फ्ल्याट बाल बस्न आएको थियो, हामीले उहाँलाई बालमा राख्यौँ। यस्तो कोर एरियामा, हाम्रै बुद्धिस्ट एरियामा जुन यस्तो अहिले पनि टाढा टिटी बुद्धको मूर्ति कुट्ने चलन छ हैन, त्यहाँ बालमा बस्न आयो। त्यो बालमा बस्न आउने परिवारको एकजना सानो भर्खरको बच्चा, बाल मानसिकता, भर्खरको 9-10 वर्षको बच्चाले चाहिँ त्यो घरमा भगवानको प्रतिमा बनाउने चलन थियो, बुद्ध मूर्ति कुट्ने चलन थियो, कटाङ्की भन्छ नि हैन। त्यो कटाङ्की बुद्ध मूर्ति कुटिरहेको ठाउँमा त्यो बच्चालाई एकदमै जिज्ञासा लाग्यो, यो के गरिरहेको भन्दाखेरि यो बुद्ध बनाएको भनेर भन्दाखेरि त्यो बच्चाले के भन्यो, यो शैतानलाई किन पिटिरहेको भन्यो त्यो बच्चाले है। त्यसो भन्दाखेरि मन अलि दुख्छ है। हामीले नेवारहरू नै त्यो बच्चाको मानसिकतामा भगवान बुद्धलाई चाहिँ शैतानलाई कुटिरहेको भनेर, त्यो भगवान बुद्धलाई शैतान भन्ने बाल मानसिकता, त्यस्तो संस्कार पनि अहिले विकास भइसकेको छ। अब अमेरिकामा चाहिँ बुद्धमय भएर चाहिँ हैन उनीहरू चाहिँ आशीर्वाद लिन आइरहेछ, हाम्रो बच्चाहरूलाई चाहिँ बुद्धलाई चाहिँ शैतान भन्न सिकाइरहेको छ विधर्मीहरूले। त्यसैले यो पनि हामीले पक्कै पनि विचार गर्नुपर्दछ भन्न मलाई लाग्दछ। त्यसैले बुद्ध जोड्ने अभियान अनुसार कुना काप्चामा भन्ते गुरुमाहरू कहीँ कहीँ जान नसकेको ठाउँमा, श्रद्धेय लामा गुरु आनीहरू जान नसकेको ठाउँमा पनि, हिमाली भेटदेखि लिएर तराईसम्म पनि, पहाडको कुना काप्चामा पनि जुन बुद्धमय भएको छ त्यो सिलसिलामा सुमंगल विहार र अमीर शाक्यको संयोजकत्वमा 108 जना जिल्ला जिल्ला लुम्बिनीदेखि लिएर विभिन्न ठाउँमा बुद्धलाई जोड्ने अभियान गरिराख्नु भएको छ। सबै साधुवादका पात्रहरू हुन्। त्यसकारण यो एउटा धर्मदायक कार्यक्रम यहाँहरूले गरिराख्नु भएको छ। म अब लामो समय नलिकन अर्को एउटा उदाहरण बुद्धमयको ऐतिहासिक रूपमा भन्नुपर्दाखेरि जब जब लोकमा विश्वमा अशान्ति हुन्छ, युद्ध मुन्डारिन्छ, युद्धमय हुन्छ, तब बुद्धसँग जोड्नाले सुख शान्ति भएर अमन चैन कायम भएको प्रमाण इतिहासमा हामी पाउँछौँ। 2200-2300 वर्ष अगाडि कलिङ्ग युद्ध हुँदाखेरि एकदमै क्रूर भएर, अत्याचारी भएर, क्रोधी भएर जुन अशोक राजाले के गरेको थियो, साम्राज्य बढाउने क्रममा रक्त बगाएको थियो। एकदमै त्यसमा त्राही त्राही भएको थियो रे। यो जम्बुद्वीपमा त्राही त्राही नै भएको थियो। अशोक चाहिँ चण्डाशोक हुँदाखेरि मैले आँखाले भेटेको सबै के गर्ने, मेरो कब्जा गर्ने भनेर मार्दै मार्दै रक्त बहाउँदै देश कब्जा गरेको थियो। तर जब अशोक महाराजले बुद्धको शिक्षा पाए तब त्यो विकराल भयावह युद्ध चाहिँ के भयो त, शान्त भएर रूपान्तरण भएर धर्माशोक भए। अशोक महाराजले गरेर अहिले हामीले बुद्ध शासनलाई यहाँसम्म ल्याउन उहाँको ठुलो योगदान छ। उहाँले त पछि मान्छे मार्ने त के, किरा फट्याङ्ग्रा, जनावर र वनस्पतिको पनि अधिकार हुन्छ भनेर संविधान लेखेर गए। त्यसो भएको हुनाले जब युद्ध क्रान्त भयो, बुद्धमय हुँदाखेरि त्यो शान्त भयो। यो 2300 वर्ष अगाडिको कुरा। त्यस्तै गरिकन हाम्रो छिमेकी चीनको एउटा मङ्गोल भनेर छ। मङ्गोलहरूको राजाको रूपमा रहेका चेङ्गेज खानले पनि के गरेको थियो अरे, संसारभरमा चाहिँ म संसार जित्छु भनेर चाहिँ उसले चाहिँ युद्ध बिगुल फुकेको थियो। तर त्यो पनि जब उसले बुद्धको वाणीलाई, बुद्धलाई साक्षात दर्शन गर्न नसके तापनि बुद्धमय भयो, त्यसपछि युद्धमय भएको संसार बुद्धमय भएर शान्त भयो। त्यस्तै नजिकैको छिमेकी जापानमा पनि एकचोटि त्राही त्राही गरेर सोटोकु भन्ने राजकुमारले एकदमै किरा मारे जस्तै मान्छे मारेको थियो। जब उसले बुद्धलाई दर्शन गरे त्यसपछि शान्त भयो। जवाहरलाल नेहरू, भारतलाई पहिलो प्रधानमन्त्री हुने जवाहरलाल नेहरू अशान्त हुँदाखेरि भगवान बुद्धको मूर्ति हेरेपछि उसलाई चाहिँ जेलमा बस्दाखेरि पनि, श्रीलङ्का जाँदाखेरि पनि बुद्धको मूर्ति हेरेपछि उसलाई मन शान्त भयो अरे, आकुल व्याकुल भएन अरे। त्यस्तै गरिकन दोस्रो विश्वयुद्ध त्राही त्राही गर्ने जापानिजहरू एकदमै क्रोधी थिए, एकदमै चाहिँ उनीहरू चाहिँ क्रूर थिए अरे। त्यो क्रूर जापानिजहरू पनि जब भन्तेहरूले चाहिँ विश्वमा शान्ति फैलिरहोस् भनेर बुद्धमय भयो, त्यसपछि जापानिजहरूले पनि बम खाएपछि, एटम बम खाएपछि उनीहरू पनि शान्ति भएर अब क्रूर होइन, अब विकास गर्ने भनेर बुद्धमय भयो। अहिले पनि जापान देश किन विकास भएको भन्दाखेरि सोटोकु महाराजले लेखेर गएको बुद्धको संविधान अहिले पनि जापानिजहरूले पालना गर्ने गर्दछ। त्यसैले यो तिनवटा उदाहरण तपाईँहरूलाई दिँदै मैले दीपङ्कर बुद्धको पालादेखि भविष्यमा उत्पन्न हुने मैत्री बुद्धसम्मलाई पनि सम्मान गर्ने परम्परा हाम्रो नेपालमा रहेको छ। त्यसैले म लामो समय नलिकन यति नै भन्न चाहन्छु कि यो बुद्धमय जोड्ने कामले अमेरिकनहरूलाई एउटा ठुलो मानसिक हैन एउटा शान्ति ब्लेसिङ दिए जस्तै नै यो बुद्धसँग जोडेर दान गर्ने दाताहरू चाहिँ असाध्यै पुण्य सम्भार भएका, यसरी दान गर्दाखेरि मानसिक रूपमा दरिद्र हुनु नपर्ने, भले अमेरिकनहरू धेरै धनी भए तापनि उनीहरूको चाहिँ इनर पोभर्टी छ अरे, इनर पोभर्टी भनेको आन्तरिक दरिद्रता छ अरे।
तर यसरी बुद्धमय हुँदाखेरि आन्तरिक दरिद्रता हुनु पर्दैन। भगवान बुद्धले सिकाउनु भएको उपदेश अनुसार नै हामीले यसरी आन्तरिक दरिद्र नहुने गरी आन्तरिक रूपमा सुख शान्ति मिल्ने गरी हामीले फेरिरहेको श्वास प्रश्वास आनापानाबाट श्वास प्रश्वासको माध्यमबाट भगवान बुद्धले सिकाउनु भएको छ कि समाधि जगाउने, समाधिको माध्यमबाट विपश्यनामा छलाङ लगाउने र समथ विपश्यनाको वृद्धि सँगसँगै निर्वाणमा जाने तथागतको मध्यम मार्गको बाटो, सम्यक मार्गको बाटोमा हामी लाग्न सकेर मानसिक दरिद्रबाट उन्मुक्त भएर हामी पनि भगवान बुद्धले बताउनु भएको निर्वाणको पथमा लम्कन सकौँ भन्ने एउटा शान्तिको सन्देशलाई अझ यो बुद्धसँग जोड्ने बुद्धमय मार्गमा हामी सबै आफ्नो तहबाट लाग्न सकौँ भन्ने प्रेरणादायी कुरालाई अनुस्मरण गर्दै मेरो यो जुन धर्मोपदेश यहीँ टुङ्ग्याउँछु। सबैलाई धेरै धेरै साधुवाद।
साधु साधु साधु। धर्मदेशना गर्नुहुने वसपोल पूजनीय निग्रोध महास्थविरज्यूलाई हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। उहाँले गौरवपूर्ण, सान्दर्भिक तथा सारगर्भित धर्मदेशना गर्नुभयो साथै हाम्रो यस अभियानलाई पनि अनुमोदन गर्नुभएको हुनाले उहाँलाई हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। अब वसपोल धर्मदेशक पूजनीय भिक्षु निग्रोध महास्थविरलाई धर्मपूजा प्रदान गरिदिनु हुन हाम्रो कमिटीका संयोजक श्री अमित शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु। अब यो कार्यक्रम सुरु हुँदै गर्दाखेरि पाल्नुहुने पूजनीय भिक्षुगण तथा पूजनीय अनागरिका गुरुमागणलाई म यस कार्यक्रममा हार्दिक स्वागत। अब आजको मुख्य कार्यक्रम यस ऐतिहासिक सुमङ्गल विहारको कौशीमा रहेको 9.5 फिटको बुद्ध मूर्ति अनावरणको समय भएको छ। बुद्ध मूर्ति अनावरण गरिँदो बुद्ध मूर्ति अनावरण तथा उद्घाटनको लागि पाल्नु हुँदैछ। एकचोटि गुन्जायमान हुने गरी सबैले साधुकार व्यक्त गरिदिनु होला, सबैले अभिवादन गरिदिनु होला। साधु साधु साधु। अरू सबैजना यथास्थानमा बसिदिनु हुन र साधु साधु साधु।
यताबाट
सबैलाई शान्त दान्तपूर्वक आसन ग्रहण गरिदिनु हुन म पुनः एकपटक ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री रूपेन्द्र राज शाक्यज्यू आफ्नो कार्यव्यस्त।
यसै गरी नेपालका आठौँ सङ्घ नायक बोधिश्री महास्थविरज्यू, यसै गरी बोधिज्ञान महास्थविरज्यू, यस कार्यक्रमका सभापति एवं यस बिहारका पुण्यरत्न महास्थविरज्यू, सङ्गीत महास्थविरज्यू, यसै गरी यस 6वटा श्री पद्मवर्ण महायान विहारका प्रमुख पुण्यसागर भन्तेज्यू, यसै गरी सम्पूर्ण भन्तेज्यू, महास्थविरज्यूहरू, ज्यू र सम्पूर्ण उपासक उपासिका एवं पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत र ललितपुर महानगरपालिका वडा नम्बर 6 परिवारको तर्फबाट ज्वजलपा नमस्कार टक्राउन चाहन्छु। आजको यो जुन यो ऐतिहासिक कार्यक्रम, जुन यो 108 मूर्ति प्रमाणपत्र दान एवं यस सुमङ्गल विहारको गोसीमा 9 फिटको बुद्ध स्थापना कार्यक्रममा पार्ने सम्पूर्ण जुन यो ऐतिहासिक कार्यक्रम गर्ने यो बधाई र धन्यवाद दिन चाहन्छु। यस हाम्रो नेपाल बुद्ध धर्म, बुद्ध जन्मको देशमा बुद्ध धर्म प्रचार गर्नको लागि जुन यो अमीर शाक्यज्यूको दाइको संयोजकत्वमा जुन यो 108 मूर्तिदान सम्पन्नको उपलक्ष्यमा जुन आज कार्यक्रम गर्नुभयो र यसले चाहिँ हाम्रो यो बुद्ध धर्म प्रचारलाई पनि धेरै ठुलो महत्त्व पुर्याएको छ भने साथसाथै तपाईँलाई थाहा होला, ललितपुर महानगर यस 35औँ कला नगरी हो र यहाँ विभिन्न हस्तकलाका सामग्री निर्माण हुन्छ। यस जुन यो दानले गर्दाखेरि पनि ललितपुरका कलाकृतिहरू देशभरि फैलिएछ। यसले नै यो 35औँ नगर कला नगरीलाई पनि ठुलो मद्दत पुर्याएको। र जुन यो मैले सुनेअनुसार अब आजैदेखि नै जुन यो दोस्रो चरणको दान पनि सुरु हुन गइरहेको छ। तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यसरी नै सबै मिलेर जुन यो अहिले त हाम्रो 6 वटामा विभिन्न दाताहरूले चाहिँ व्यक्तिगत रूपमा मूर्तिहरू दान प्रदान गर्दछन् र जुन यो अमीर शाक्य दाइकोबाट चाहिँ जुन यो समितिबाट चाहिँ अब सबै मिलेर चाहिँ जुन यो बुद्ध धर्म प्रचार प्रसारको लागि चाहिँ सबैको थोपा थोपा पैसाले चाहिँ जुन यो दान प्रदान गर्नुभयो, यसलाई चाहिँ म धेरै तपाईँलाई साधुवाद व्यक्त गर्न चाहन्छु। र हामी जुन यो तपाईँले दान दिएको ठाउँमा जाँदाखेरि चाहिँ यो मूर्ति कहाँबाट भन्दाखेरि यो कनिवाल सुमङ्गल विहार भनिदिएको बित्तिकै यसमा वडा नम्बर 6 र ललितपुर महानगर पनि जोडियो भने यसले चाहिँ हामीलाई पनि अलिकति राम्रो गरी म तपाईँलाई जानकारी गर्न चाहन्छु। र जुन यो तपाईँको जुन यो कार्य चाहिँ निरन्तर होस् र भन्ने म शुभकामना दिन चाहन्छु र सम्पूर्ण दाताहरूलाई पनि चाहिँ म साधुवाद व्यक्त गर्न चाहन्छु भने आउँदो दिन हाम्रो बुद्ध धर्म प्रचार प्रसारलाई चाहिँ देशभरका विभिन्न कुना काप्चामा चाहिँ बुद्ध मूर्ति स्थापना गर्दै हो। यसले गर्दाखेरि चाहिँ जुन यो बुद्ध हुने थाहा नभएको ठाउँमा चाहिँ यो धर्म प्रचार हो र बुद्धदेखि र साथसाथै बुद्ध हुने बित्तिकै त्यहाँ दैनिक रूपमा बुद्ध पूजा र विभिन्न पूजा हुनेछ। यसले गर्दाखेरि चाहिँ हामी बौद्ध धर्मावलम्बीहरूलाई र नेपाल बुद्ध धर्मको देश भन्न चिनाउन पनि यसले ठुलो महत्त्व गरेको भएकोले चाहिँ सम्पूर्णलाई चाहिँ म यो 108औँ मूर्ति यो समिति र सुमङ्गल विहारलाई चाहिँ म हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन यो आजको कार्यक्रममा पनि मलाई प्रमुख अतिथि रूपमा भन्नुभयो, सम्पूर्ण आयोजक टिम र सुमङ्गल विहार परिवारलाई म गर्न चाहन्छु। यति नै भन्दैछु, जुन यो तपाईँको यो दोस्रो चरणको दान कार्यक्रम पनि यसै गरी राम्रो सम्पन्न होस् र बुद्ध धर्म प्रचार होस् भन्ने शुभकामना गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। भवतु सर्वमङ्गलम।
अबको कार्यक्रम प्रस्तुत गर्नुहुनेछ स्मिता शाक्य।
सर्वबुद्धं नमस्सामि धम्मञ्च जिनभाषितं संघञ्च शीलसम्पन्नं अहं वन्दामि सर्वदा। सर्वप्रथम ओस्वाल सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। नेपालको ऐतिहासिक सुमङ्गल विहारमा सम्पन्न हुन गइरहेको 108औं बुद्ध मूर्ति है स्थापना कार्यक्रममा मलाई कोषाध्यक्षको जिम्मेवारी वहन गर्न दिनुभएकोमा मलाई धेरै नै गौरव महसुस भइरहेको छ। यस कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न हामी श्रद्धा भावका साथ दान दिने दाताहरू धेरै हुनुहुन्छ। यस कार्यक्रमसँग सम्बन्धित आय व्ययबारे विस्तार गर्न गइरहेको छु। सर्वप्रथम आयबारे विस्तार गर्न गइरहेको छु। 108 मूर्ति दान मा सङ्कलित रकमहरूमा 1 लाख दान गर्नुहुने दाताहरू हुनुहुन्छ अमीर शाक्य, गुणलक्ष्मी शाक्य सपरिवार, चित्रशोभा तुलाधर सपरिवार। 50,000 दान गर्नुहुने दाताहरू हुनुहुन्छ तीर्थरत्न बज्राचार्य, अमिता बज्राचार्य अनि कुमार शाक्य अनि 35,000 दान गर्नुहुने दाता हुनुहुन्छ भिक्षु धम्मानन्द भिक्षु अभिधर्म मुनि विहार भक्तपुर। 50,000 दान गर्ने दाता, 25,000 दान गर्ने दाता हुनुहुन्छ शङ्कररत्न शाक्य, सुर्जना शाक्य, गौतम शाक्य, सुलोचना शाक्य, गौरी बज्राचार्य, दिवंगत बुवा चक्ररत्न बज्राचार्यको नाममा, शकुन्तला बज्राचार्यले दिवंगत बुवा चिरीकाजी शाक्य र दिवंगत आमा ज्ञान माया शाक्यको नाममा, कमल हेरा ताम्राकार सपरिवार, भाइराजा शाक्य, शारदा शाक्य, सुलोचना शाक्य, ज्वाइँ पञ्चराज शाक्य र दिवंगत आमा मोती माया शाक्यको नाममा अशोक महर्जन, मैया महर्जन परिवार। अनि 20,000 दान प्रदान गर्नुहुने दाताहरू सुशीला बज्राचार्य, स्मिता प्रधान, परित्राण शाक्य, तीर्थदेवी शाक्य। 15,000 र सो रकमभन्दा केही कम दान गर्ने दाताहरू हुनुहुन्छ अमृत शोभा तुलाधर सपरिवार, धर्मरत्न शाक्य, पद्मरत्न शाक्य, उमेश शाक्य, पञ्चु शाक्य, देव लक्ष्मी महर्जन, दिवंगत न्यायकु सी महर्जनको नाममा, मोहनदेखि धाख्वा, दिवंगत बुवा आशा काजी शाक्य र दिवंगत आमा अष्टमाया शाक्यको नाममा दान गर्दै हुनुहुन्छ। विष्णु हरि गणेश, अमिता गणेश, लीला बहादुर श्रेष्ठ, रुक्मणी श्रेष्ठ, अनुपमा गुरुमाले दिवंगत बुवा हर्ष बहादुर शाक्य र दिवंगत आमा बेटी माया शाक्यको नाममा 10,000 दान गर्नुहुने दाताहरू हुनुहुन्छ। बुद्ध रत्न शाक्य, हर्ष शोभा शाक्य, लक्ष्मी नकर्मी सपरिवार, रीता शाक्य, अमरावती गुरुमा, धम्मचारी गुरुमा, खड्गबहादुर शाक्य, दुर्गादेवी शाक्य, श्री स्वयम्भू वीर सिंह कंसाकार, हित लक्ष्मी कंसाकार, समुद्र देवी तुलाधर, सङ्गीता सहित स्तूपा शाक्य, विद्या महर्जनले आमा शान्ति र छोरा राजीवको नाममा, चम्पा नानी शाक्य, दिलराज शाक्य, दिव्येश्वरी शाक्य बज्राचार्य, कुलरत्न बज्राचार्य परिवार, प्रसाद शाक्य, छोरीहरू शोभा शाक्य, हेरा शोभा शाक्य, श्री शोभा शाक्यहरूबाट दिवंगत आमा तारादेवी शाक्यको नाममा काजीरत्न शाक्य, चम्पा शाक्य, आशामान शाक्य, सरी आशामान महर्जनले दिवंगत बुवा शङ्खलाल महर्जन र दिवंगत आमा नानीमाया महर्जनको नामबाट छोरी कृष्ण महर्जनले दिवंगत बुवा द भाइ महर्जन र दिवंगत आमा बुद्धि माया महर्जनको नाममा नानीमाया बज्राचार्य, सरिता भट्टाचार्य, सजनी बज्राचार्य, हेरादेवी शाक्य, केशरी शाक्य 7,000 र सो रकमभन्दा केही कम दान गर्ने दाताहरू हुनुहुन्छ। विनोद मानन्धर, पानवती मानन्धरले दिवंगत बुवा रत्नलाल मानन्धर र दिवंगत आमा गणेश मायाको नामबाट अनि तारा बज्राचार्यले श्री शिरमणि बज्राचार्यको नाममा बेखारत्न बज्राचार्य, लक्ष्मी बज्राचार्य, कृष्णदेवी चित्रकार, इन्द्रलाल महर्जनले दिवंगत आमा अष्टलक्ष्मी महर्जनको नामबाट 5,000 दान गर्नुहुने दाताहरू हुनुहुन्छ। राधिका शाक्य, स्वर्ण शाक्य, रामकृष्ण वैद्य, मोहन देवी वैद्य सपरिवार, इन्द्रमाया महर्जन, भजन माया महर्जन, आफूलाल अवाले, गङ्गा शिलाकार, ज्ञानीमाया तुलाधर, सुलता गुरुमा, इन्द्रलाल चित्रकार, भरत खड्की, कमला खड्की, मलिका महर्जन, आशामाया अवाले, लक्ष्मी महर्जन, चन्द्र कुमारी महर्जन, शान्ति बज्राचार्य, यज्ञमान शाक्य, नानी हेरा शाक्य, लक्ष्मी शाक्य, पिता शाक्य, प्राणमाया, ज्ञामानन्द शाक्य, दिलकेशरी शाक्य, रामलाल महर्जन, केशरी महर्जन, गङ्गामाया महर्जन, विमला महर्जन, सुदन शाक्य, सुमिता शाक्य, नजिर महर्जनले दिवंगत आमा इन्दु देवी महर्जनको नाममा हर्ष महर्जन, अमर शाक्य, दिवंगत बुवा अष्टकाजी तुलाधर र दिवंगत आमा चिनिया देवी तुलाधर, रोशन वीर सिंह तुलाधर, प्रभा तुलाधर, दिवंगत रत्नकाजी ताम्राकार, मैया रमिला बज्राचार्य, सरिता शाक्य, सीता श्रेष्ठ, ललिता श्रेष्ठ गर्ने कुरा सबैको सामु सगौरव अनुरोध गर्दछु। भवतु सर्वमङ्गलम।
अघि हामीले एउटा पनि हतारमा त्यो एउटा पनि अघि गर्नुपर्ने थियो। यो हाम्रो बुद्ध मूर्ति दानसँगै अब दोस्रो चरणमा यो अघि हाम्रो मुख्य अभियन्ता श्री अमित शाक्यज्यूले पनि भन्नुभयो कि हामीले जहाँ बुद्ध मूर्ति हामी दान दिएका छौँ त्यहाँ उहाँहरूबाट चाहिँ यो बुद्ध वन्दना पनि गर्न नआउने त्यसको देखिएको हुनाले अबदेखि उहाँले उहाँको परिवारको तर्फबाट यो बुद्ध पूजा र मैत्री भावना सम्बन्धी एउटा पुस्तक पनि प्रदान गर्ने भन्ने उहाँहरूको अनुसार हुन म हार्दिक अनुरोध प्रार्थना गर्दछु। साधु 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 साधु। अहिले हामी असमर्थ भएको हुनाले क्षमा प्रार्थी छौँ।
साधु साधु साधु
साधु साधु साधु। हाम्रो साधु साधु साधु।
साधु साधु साधु
अभिनन्दित पूजनीय भिक्षु पन्यारत्न महास्थविरज्यूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैले गुन्जायमान हुने गरी एकचोटि साधुकार व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। साधु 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 साधु
साधु साधु साधु
साधु साधु साधु। अब अभिनन्दनको सिलसिलामा 108 बुद्धमूर्ति अभियानका प्रमुख अभियन्ता तथा यस कार्यक्रमका संयोजक श्री अभिन शाक्यज्यूलाई अभिनन्दन पत्र हस्तान्तरण गरिदिनु हुन पुनः एकपटक म पूज्यपाद सङ्घनायक भन्तेज्यूमा आग्रह गर्दछु, प्रार्थना गर्दछु र यसमा सहयोग गरिदिनु हुन म पुनः श्री गुणलक्ष्मी शाक्यज्यू, श्री चित्रा शाक्यज्यूलाई अनुरोध गर्दछु। श्री चम्पा शाक्यज्यूलाई पनि म पुनः अनुरोध गर्दछु एकपटक। चित्रा।
साधु साधु साधु
साधु साधु साधु
साधु साधु
साधु साधु साधु
साधु साधु साधु
साधु साधु साधु। अभियन्ता तथा संयोजक श्री अभिन शाक्यज्यूलाई धेरै धेरै शुभकामना। साधु साधु साधु। अब कार्यक्रम अनुसार अब अष्टपरिष्कार दानको समय भएको छ। अष्टपरिष्कारको लागि यहाँ प्रतिभा शाक्य श्रीमान श्रीमती दिवंगत बुवा बोधिरत्न धाख्वा, दिवंगत मा सूर्यदेवी धाख्वाको नामबाट एक जोड अष्टपरिष्कार उहाँहरूबाट हुँदैछ। त्यसपछि एक जो १०८औं बुद्धमूर्ति स्थापना समितिको तर्फबाट अष्टपरिष्कार दान हुँदैछ। त्यसै गरी कृष्णदेवी चित्रकार, विनोद चित्रकार, मेघपीस चित्रकार सपरिवारबाट जन्मदिनको उपलक्ष्यमा अष्टपरिष्कार दान हुँदैछ।
अष्टपरिष्कार दाता प्रमुख सकसिनं धयादिसँ, बियादिसँ, समान रूपमा पुण्य लाइने। इमं स अट्ठ परिक्खारं भिक्खु संघस्स
कारण भिक्षु संघस्स
देम।
देम।
इमं स अट्ठ परिक्खारं भिक्खु संघस्स देम।
इमं अट्ठ कारण भिक्षु देम।
इमं स अट्ठ परिक्कारं भिक्खु संघस्स देम।
परिकार भिक्खु संघस्स
इदं मे पुण्यं आसवक्खया वहं होतु।
इदं मे पुण्यं आसवक्खया होतु।
इदं मे पुण्यं निब्बानस्स
इदं मे पुण्यं निब्बानस्स
पच्चयो होतु।
पच्चयो होतु।
इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु।
इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु।
साधु।
साधु साधु साधु।
सा।
साधु साधु साधु। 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 अब अष्टपरिष्कारको कार्यक्रम।
खबर सुनाऊ भनेर आएकी म। हामी अनुपमा गुरुमाको सठी अगाडि देवदह जाँदाखेरि देवदह प्रस्तुत लायक भएन भनेर उहाँले चाहिँ एउटा माया देवी प्रजापति गौतमीको सन्दर्भमा श्रद्धेय अध्यक्ष धम्मवती गुरुमाकोमा सदीक्षा अनुसार त्यहाँ हामीले चाहिँ स्थित यशोधरा पार्कमा हामीले लग्दाखेरि तीनवटा स्थापना गऱ्यौँ र भिक्षुनी यशोधरा भिक्षुनी नराखिने हुँदा त्यो एउटा राख्नु बाँकी छ। र देवदह नगरपालिकाका मेयरज्यू कुनै सानो ठाउँ हामीले प्रार्थना गर्दाखेरि हामीले 11.5 चौपट पनि जग्गा पायौँ। त्यो जग्गामा हामी गुरुमाहरूको भिक्षाटन यो दाताहरू वर्गबाट हामीले जम्मा गरी दुई तल्लाको हाम्रो चाहिँ विहार सम्पन्न भइसकेको। पनि हाम्रो ठुलो योजना छ, 500 जनाको ध्यान हल बनाउनु छ, चैत्य बनाउनु छ। अनि यी प्रोग्रामहरूको दौरानमा हामीलाई गाह्रै थियो, तर हामीलाई सजिलो बनाउनलाई गुरुमा आइदिनु भयो। उहाँ हुनुहुन्छ अहिले अगाडि अनुहार। अहिले चाहिँ हाम्रो उपेक्षा गुरुमालाई देवदहमा छौँ। उहाँ आएपछि एकदम राम्रो भएको छ। हाम्रो दुई तल्ला निर्माण भएर सबै सम्पन्न नै भइसकेको छ। र गत साल श्रावण 16 गते हामीले चाहिँ महापरित्राण, उक्त महापरित्राणमा अमीर शाक्यज्यूलाई प्रार्थना गर्दाखेरि तुरन्तै हामीले पनि बुद्ध मूर्ति, जुन बुद्ध मूर्ति हामीले त्यही दिन त्यही देवदहमा परिक्रमा गराई स्थापना गरी महापरित्राण पनि सम्पन्न गर्यो। यो एकदमै खुसीको खबर, खुसी। त्यसैले म हाम्रो गुरुमाहरूको प्रतिनिधित्व गरी सम्पूर्ण गुरुमा सङ्घबाट हाम्रो अमीर शाक्यज्यू र उहाँका परिवार जो जो संलग्न हुनुहुन्थ्यो उहाँहरू सबैलाई धेरै धेरै नै साधुवाद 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 भन्न चाहन्छु। र अब एउटा के छ त भनेदेखि तपाईँहरू सब मेरो चाहिँ यो याचनाको लागि उहाँबाटै गुरुमा नै आइदिनु भए हुन्छ भन्ने कुरा आएकोले म चाहिँ यहाँ आएकी हुँ। त्यो देवदह दुई तल्ला छ अहिले, अनि त्यहाँ चाहिँ बाहिरैबाट हो भनेर थाहा पाउन अलिकति हामीलाई चाहिँ गाह्रो भयो। त्यसैले त्यहाँ चाहिँ तीर्थयात्रीहरूले देवदह कहाँ छ, त्यो बिहार कहाँ छ भनेर खोज्दा खोज्दै हामीलाई गाह्रो, केही न केही एउटा चाहिँ हालौँ न भन्ने सन्दर्भमा हामीलाई पनि के लाग्यो भनेदेखि अनि यो चाहिँ देवदहमा त्यस्तै माथिल्लो दुई तल्ला माथि, अझ त्यो तिन तल्ला माथि भन्नु पर्यो, त्यहाँ चाहिँ यस्तै बुद्ध मूर्ति एउटा राख्न पाए कसो होला भनेर हाम्रो चाहिँ उपेक्षा गुरुमाले उहाँलाई चाहिँ याचना गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ त्यसो भए ठिक छ, 108वटा बुद्ध मूर्ति प्रदान गरिसकेको जुन दिन छ आउनुहोस् भनेर उहाँले चाहिँ निमन्त्रणा गर्नुभएको। त्यही दिनमा चाहिँ अनि हाम्रो टिममै होइन, म चाहिँ त्यसको अलि नेतृत्व गरेर यसलाई राखेकी हुँ। त्यहाँ पनि एउटा हामी सबैको तर्फबाट एउटा बुद्ध मूर्ति बाहिरैबाट चाहिँ देख्ने गरिकन राख्न पायौँ भने ज्यादै राम्रो हुनेछ। मसँग पनि 1 लाख चाहिँ छ नै है, मैले पनि अलि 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 गरेर जम्मा गरिराखेको छ नै। त्यसैले तर उहाँलाई प्रार्थना गर्दा यो त अलिकति धेरै चाहिन्छ भन्नुभएको हुनाले आजको मौकामा तपाईँहरू सारालाई हाम्रो एउटा चाहिँ अनुरोध छ, यस्तै चाहिँ त्यहाँ पनि एउटा बुद्ध मूर्ति राख्न पायौँ भने अब तपाईँहरू देवदह जानु हुँदाखेरि बिहार पनि चिनिन्छ र हाम्रो चैत्र महिनामा ऋषिनी बनाउने योजना पनि छ। त्यो ऋषिनी बनाउने योजनामा तपाईँहरू पनि सामेल भइदिनुहोस् र अब लुम्बिनी यात्रा जाँदा देवदहको लागि पनि एक दिन राख्नुहोस्। हामी कहाँ तपाईँहरू बस्नुहुने प्रबन्ध यो कुरालाई पनि तपाईँहरू सामु राख्न चाहे। देवदह तपाईँहरू आउनुभयो भने हामी त्यहाँका उत्खननबाट पाएका देवदहमा के के कुराहरू चाहिँ भ्रमण गर्न लागेको छ भन्ने कुरा पनि हामी तपाईँहरूलाई चाहिँ गराउन चाहन्छौँ। यति याचना गर्दै सबैलाई धेरै धेरै साधुवाद भन्न चाहन्छु। साथै मलाई मौका दिनुहुने हाम्रो पन्यारत्न भन्तेलाई पनि धेरै धेरै कृतज्ञता प्रकट गर्दछु र हाम्रो अमीर शाक्यज्यूलाई पनि मेरो साह्रै नै धेरै धेरै साधुवाद छ। साधु साधु।
गरेको छ। हाम्रो अभियानका प्रमुख अभियन्ता श्री अमृत शाक्यज्यूलाई बौद्ध जागरण सङ्घको तर्फबाट श्री काइला लामाज्यू अध्यक्ष हुनुहुन्छ बौद्ध जागरण सङ्घको, उहाँबाट अभिनन्दन पत्र हस्तान्तरण गर्ने अनुरोध गर्नुभएको छ। यो १०८औं बुद्धमूर्ति दान। साधु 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 साधु। धेरै धेरै साधुवाद, धन्यवाद छ अध्यक्ष काइला लामाज्यूलाई। अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको अन्तमा अब एउटा धन्यवाद ज्ञापन गर्ने समय भएको छ र सहसंयोजकको नाताले म धन्यवाद ज्ञापन वाचन गर्दैछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वसपोल शाक्यमुनि तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपालका आठौँ सङ्घनायक पूज्यपाद भिक्षु बोधिसेन महास्थविर प्रमुख पूजनीय भिक्षु सङ्घलाई सादर वन्दना। आजको कार्यक्रमका सभापति धम्मानुशासक पूजनीय भिक्षु पन्यारत्न महास्थविरजीलाई सादर वन्दना। पूजनीय अनागारिका अनुपमा गुरुमा प्रमुख सम्पूर्ण अनागारिका गुरुमा सङ्घलाई सादर वन्दना। प्रमुख अतिथिज्यू तथा आजको यस धर्मसभामा गरिमामय उपस्थिति हुन भएका सम्पूर्ण धर्ममित्रहरूमा निरन्तर रूपमा हौसला, सहायता र प्रेरणा दिनुहुने धम्मानुशासक तथा सभापति पूजनीय भिक्षु पन्यारत्न महास्थविरज्यू, धम्मानुशासक भिक्षु धर्मरत्नज्यू तथा बुद्ध मङ्गलम।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान बुद्धलाई सादर वन्दना। नेपालका आठौँ सङ्घनायक पूज्यपाद बोधिसेन महास्थविर भन्तेलाई पनि सादर वन्दना। ज्येष्ठ सम्पूर्ण भन्तेहरूलाई पनि सादर वन्दना। श्रद्धेय भन्तेहरू, लामा गुरुहरू र विभिन्न बिहारबाट पाल्नुभएका हाम्रा अनागारिका सङ्घका गुरुमाहरू र विभिन्न पाटन, ललितपुर, भक्तपुर, काठमाडौँ उपत्यका बाहिरबाट पनि आउनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा मेरो न्यानो अभिवादन छ। र यस कार्यक्रम सफल पार्ने क्रममा जुन १०८औं बुद्धमूर्ति स्थापना समितिमा मलाई धम्मानुशासक पदमा राख्नुभएका उहाँ कमिटीका सम्पूर्ण सदस्यहरूमा पनि मेरो धेरै धेरै शुभकामना छ। आजको कार्यक्रममा यो सफलतापूर्वक सम्पन्न गर्नको लागि आफ्नो अस्वस्थता बावजुद पनि उहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभई उहाँ श्रद्धेय सङ्घनायक भन्ते पाल्नुभयो। मेरो व्यक्तिगत तर्फबाट पनि म उहाँ भन्तेलाई पुनः एकपटक धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ। आजको कार्यक्रम सम्बन्धी मैले धेरै बोल्नु त आवश्यक छैन, किन भन्दाखेरि तपाईँहरू आफैले पनि यो कार्यक्रमको झलकहरू प्रत्यक्ष रूपमा तपाईँहरूले हेर्नु नै भयो, देख्नु नै भयो। यो तपाईँहरूको साथ सहयोगको कारणले गर्दाखेरि नै यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सकेको हो। र उहाँ जुन बुद्ध मूर्ति दान गर्ने अभियानका प्रमुख अमीर शाक्यज्यूले आजसम्म 108वटा बुद्ध मूर्ति चाहिँ दान गरिसक्नु भएको छ र 108औं नम्बरको बुद्ध मूर्ति चाहिँ हाम्रो ऐतिहासिक श्री सुमंगल विहारको कौशीमा 9.5 फिटको बुद्ध मूर्ति आज स्थापना तथा सङ्घनायक भन्तेबाट उद्घाटन पनि भयो। तपाईँहरू बुद्ध मूर्ति दर्शन गर्नको लागि कार्यक्रम पश्चात जान सक्नुहुनेछ। यो कार्यक्रम उहाँहरूले निरन्तर जारी नै राख्नेछ। नेपालभरि बुद्ध मूर्ति दान गर्ने उहाँहरूको एउटा अभियान हो, उहाँहरूको एउटा अभिप्राय हो। खासै हामी भन्तेहरूको रूपमा उहाँहरूलाई अवश्य बेला हामीले अनुशासना गर्ने र उपदेश दिने मात्रै हो। त्यही अनुसार चाहिँ उहाँहरूले यस कार्यमा लागि राख्नुभएको छ। उहाँहरू सबै कार्य समितिलाई पनि मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेषतः यो बुद्ध मूर्ति दान गर्ने कार्यक्रममा अनुशासना गर्ने र उपदेश दिने कारणले गर्दाखेरि उहाँहरूले आज उहाँहरूको कमिटीबाट मलाई पनि सङ्घनायक भन्तेको तर्फबाट एउटा अभिनन्दित हुन पाउँदा चाहिँ म धेरै धेरै गौरवको महसुस चाहिँ गर्छु। उहाँ कमिटीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै नबोलिकन यो कार्यक्रमलाई यहाँबाट अन्त गर्न चाहन्छु र कार्यक्रम अन्त गर्न अगाडि उहाँ अमीर शाक्यज्यूलाई प्राप्त भएको यो अभिनन्दन पत्र यही सुमङ्गल विहारमा यथाउचित स्थानमा नै राख्ने उहाँले चाहिँ आफ्नो मनसाय व्यक्त गर्नुभएको छ। म यो कुरा पनि तपाईँहरूको अगाडि राख्न चाहेँ। आजको यस बुद्ध मूर्ति अनावरण कार्यक्रम तथा सङ्घ भोजन दान कार्यक्रम को सभा यहीँबाट विसर्जन भएको पनि म तपाईँलाई अवगत गर्न चाहेँ। कार्यक्रमको अन्तमा यस विहारका प्रमुख दिवंगत नेपालका पाँचौँ सङ्घनायक पूज्यपाद बुद्धघोष महास्थविर भन्तेलाई पनि स्मरण गरी उहाँलाई पनि हामी विशेष रूपमा पुण्यानुमोदन गर्न चाहन्छौँ। उहाँ लगायत सम्पूर्ण दिवंगत हुनुभएका नेपालका अग्रज भन्तेहरू, नेपालका अग्रज गुरुआमाहरू र हाम्रा सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि सम्झेर हामी पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन गर्ने क्रममा हामी उहाँ बुद्धघोष महास्थविर भन्तेलाई सम्झेर पुण्यानुमोदन गर्नको लागि हामी विशेष गाथा वाचन गरी हामी उहाँलाई पुण्यानुमोदन गर्ने गरेका छौँ। त्यसकारण त्यही गाथा वाचन गरी उहाँलाई पुण्यानुमोदन गरौँ र साथै हाम्रा सम्पूर्ण दिवंगतहरूको नाममा पनि हामी पुण्यानुमोदन गर्नको लागि सबैजना साधुवाद भनेर पुण्यानुमोदन गर्नुहोला। बुद्धघोष महाथेरो धीरो धम्मानुशासको अनुमोदित्वा इमं पुञ्ञं बोधेतु अमतं पदं। बुद्धघोष महाथेरो धीरो धम्मानुशासको अनुमोदित्वा इमं पुञ्ञं बोधेतु अमतं पदं। बुद्धघोष महाथेरो धीरो धम्मानुशासको अनुमोदित्वा इमं पुञ्ञं बोधेतु अमतं पदं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु, साधु, साधु। दान प्रदानको लागि हाम्रो मेत्ता भोलिन्टियर साथीहरूले एकचोटि मिलाइदिनु होला र अघि कार्यक्रममा सहभागी।